रक्सी आफूले खाएर हिँड्दाखेरि बाटोमा लडेको मान्छे देख्नुभयो होला तपाईँहरूले पनि, देखिन्छ नि, छ्यापछ्याप्ती देखिन्छ होइन? रक्सी खाएर मुख छाड्दै हिँडेको कुनै इज्जतदार अङ्कल मुख छाड्दै लरबरिँदै ऐ गर्दै हिँडेको देख्नुभयो होला तपाईँले। त्यसरी देख्दाखेरि तपाईँले यस्तो त म कहिले पनि हुँदिनँ भन्ने कुरो तपाईँहरूले सोच्नुभयो होला। साथीहरूले ब्राउन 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 भन्छ, मोबाइल बेच्यो भन्छ, बाउको एटिएम चोरेर ल्याउँछ, म पनि खान त खाइरहेको छु, तर यस्तो त म कहिले पनि हुन्न भनेर सोच्नुभयो होला। जब समय बित्दै गयो, जब समय बित्दै गयो, जब समय बित्दै गयो, मेबी अहिले तपाईँहरूको त्यस्तै अवस्था भइसकेको छ। घैँटोमा घाम लाग्यो या लागेन, मैले यस्तोमा हुन्न भनेको थिएँ तर म आज यस्तै भएँ भनेर तपाईँहरूले कहिले रियलाइज गर्नुभयो या गर्नु भएन मलाई थाहा छैन यो कुरा, तर अहिले सम्झेर हेर्न सकिन्छ। अहिले सम्झेर हेर्नुहोस्, जस्तो तपाईँ बन्नुहुन्न भन्नुभएको थियो होला त्यस्तै नै तपाईँ बन्नुभयो होला, बन्नुभयो होला, बन्नुभयो होला। भनेपछि त अनि यो चिज मेरो नियन्त्रणमा छ अनि म मनले छोड्छु भन्ने अवस्था त 10-15 वर्ष ढिला भयो क्या तपाईँले यो कुरो भन्नलाई। म त ठिक भएँ, अब म मनदेखि अब म नखानेवाला छु भन्नलाई 10-15 वर्ष ढिला भयो कि। किनभने त्यतिखेर मनले भन्या हो, यदि मैले अब पनि खाएँ भने यो जोइन, यदि मैले अब पनि खाएँ भने मलाई बानी बस्नेवाला छ, अनि चाहिँ मेरो म छोड्न सक्दिनँ है त्यसपछि भन्या हो, सोच्या हो कुनै बेलामा यो समय जब सिक हाने ब्राउनले अनि त्यसपछि अब पनि मैले घोटेँ भने चाहिँ नि अब चाहिँ यो मेरो कन्ट्रोलमा हुँदैन भनेर सोच्या हो, सोच्या हो कि होइन? कुनै समय कति वर्ष अगाडि सोच्या हो त्यो कुरा? त्यति वर्षदेखिबाट तपाईँ डिफ्रेन्ट व्यक्ति हुनुभएको छ। त्यस कारणले गर्दा श्रीमती त्यही नै हो, तर अहिले तपाईँको सम्बन्ध इक्वेसन सबै बिग्रिएको छ। मान्छे तपाईँ जेनरली त्यही नै हो, तर तपाईँको इज्जत समाजमा टोलमा एकदमै धेरै घटिया छ, एकदम धेरै घटिया छ नि। किनभने तपाईँ त्यहाँनिर जब कम्प्रोमाइज गर्नुभयो नि अनि कन्ट्रोल गुमाउनु भयो भनेको बुझ्नु भइरहेछ। त्यस कारणले मैले तपाईँलाई अनेस्टली भन्छु, ठिक छ, अहिलेभन्दा 12 वर्ष अगाडि होला मैले ट्रिटमेन्ट लिएको है। त्यसरी ट्रिटमेन्ट लिँदाखेरि मैले सर्टन अमाउन्ट त्यतिखेर कति फी थियो त्यो फीहरू तिरेँ मैले। किन इम्पोर्टेन्ट छ म तपाईँलाई भन्छु ल। त्यो फीहरू मैले त्यसरी तिरिसके पछाडि मेरो विचारमा रिह्याबप्रति मेरो नेगेटिभ नै सोचाइ थियो, ह्या किन बस्नु पऱ्यो र, मलाई केही भएकै छैन, म कहाँ अरू जस्तो हो र होइन, म त ठिकै हो नि, यस्तो खाले मेरो सोचाइहरू थियो। तर अहिले आएर सोच्दाखेरि त्यो संस्थाको दाईसँग म अहिले पनि समटाइम्स कुरा गरिरहन्छु। मैले उहाँलाई मुख खोलेर भनेको छैन यो कुरा है, तर त्यो मैले फी जतिसुकै दिएको होस्, चाहे 1 लाख दिएको होस्, तर त्यो फीले मैले किन्न सक्ने भन्दा यति महँगो चिज त्यो संस्थाले मलाई दियो नि, यति महँगो चिज त्यो दाईहरूले मलाई दिनुभएको छ नि, त्यो मैले जिन्दगीमा कहिले पनि उनीहरूलाई फिर्ता तिरेर फिर्ता दिन सक्दिनँ कि भनेको बुझ्नु भइरहेछ। उहाँले मलाई के कुरा फिर्ता दिनुभएको छ भने, तपाईँ घडी हेर्नुहोस् अनि तपाईँ मलाई 5 बजे कुर्नुहोस् भनेर भन्नुहोस् होइन, म 5 बजे नै आइपुग्न सक्छु। सानो कुरा लाग्छ होला अरूहरूलाई, डेन्जर अचम्मको कुरा हो, डेन्जर अचम्मको कुरा हो यो। तपाईँ मलाई घडी हेरेर 5 बजे म तपाईँलाई भोलि भेट्छु भने हामी फिक्स गरौँ मिटिङ होइन, म भोलि 5 बजे आइपुग्न सक्छु। तपाईँहरूमध्ये धेरैजनाले नसक्न सक्छ, नसक्न सक्छ तपाईँहरूमध्ये धेरैजनाले। म अहिले 5 बजे नै आइपुगेको कारणले गर्दाखेरि नि के हुनसक्छ भने भोलिपल्ट मैले तपाईँलाई कुनै कुरा भन्यो भने दुईचोटि सोद्धा पनि नसोचिकन तपाईँ मेरो कुरा बिलिभ गर्नु हुनसक्छ, बिलिभ गर्ने हुन सक्नुहुन्छ। किनभने आज मैले दिएको सानो वचन म पुरा गर्न सक्छु नि त। त्यो भएपछि तपाईँले मलाई जुन तरिकाले हेर्नुहुन्छ, मेरो नयाँ आइडेन्टिटी चेन्ज भएको छ तपाईँको नजरमा के, किनभने म 5 बजे भेट्ने भने 5 बजे आउन सक्छु। म तपाईँलाई भोलि 200 रुपियाँ दिन्छु भनेर मैले तपाईँलाई भन्यो भने तपाईँले भोलि 200 रुपियाँ पाउनुहुन्छ, त्यो कुरा ग्यारेन्टिड हो कि। मरी भने मरी, नभए ग्यारेन्टिड हो कि। किन यो ग्यारेन्टिड हो भने भोलि यो 200 रुपियाँले त्यो मेरो लागि त्यो 200 को सवालै होइन कि, मेरो लागि के को सवाल हो भने त्यो ठाउँमा 200 होस् कि 2 लाख होस् कि, तर मैले यो कुरा बोलेको छु अनि मैले यो कुरा टुटाउनु हुँदैन भन्ने कुरा मेरो मनमा अहिले छ कि। त्यस कारणले चाहे मैले 200 भनौँ, चाहे मैले 2 लाख भनौँ, भोलि मैले यो कुरा बोलेको छु भने तपाईँले त्यो कुरा पाउनुहुन्छ कि। यो किन तपाईँले पाउनुहुन्छ? तपाईँ ठुलो मान्छे हो या सानो मान्छे भनेर होइन कि, तर मेरो आइडेन्टिटी मलाई त्यस्तो बनाउन मन लाग्यो, यो आइडेन्टिटी मलाई मेरो रिकभरीले दिएको हो कि भन्ने कुरा बुझ्नु भएको छ। यो कतिमा किनेर पाउने, कति रुपियाँ दियो भने तपाईँको छिमेकीले तपाईँलाई इज्जत गर्छ, कति रुपियाँ, तपाईँ त धनी धनीहरू पनि हुनुहुन्छ होला होइन यहाँ, कति रुपियाँ दिन सक्नुहुन्छ तपाईँ? अनि तपाईँको सबै छिमेकीहरू फेरि देखावटी गरेर पाउँदैन, हेर्नु है, झेल्ली नगर्ने, देखावटी गरेर पाइँदैन। तपाईँसँग भएको कति पैसा दियो भने तपाईँको वरिपरिको छिमेकी, तपाईँको श्रीमती, ले तपाईँलाई मनबाट इज्जत गर्छ। कति रुपियाँ दियो भने, कति रुपियाँ तिर्न सक्नुहुन्छ तपाईँ? जति रुपियाँ तिरे पनि सक्दैन, जति रुपियाँ तिरे पनि सक्दैन। त्यस कारणले गर्दाखेरि त्यतिखेर मैले जुन फी त्यो सुधार केन्द्रलाई तिरेँ, एकदमै कम तिरेँ, एकदमै कम तिरेँ। अहिले तपाईँहरू एक्सपेन्सिभ रिह्याबहरू पनि छ भन्छ नि काठमाडौँमा है, एक्सपेन्सिभ रिह्याबहरू पनि छ, कम हो, कम हो। किनभने जुन कुरा तपाईँहरूले यहाँबाट पाउन सक्नुहुन्छ नि, जुन कुरा म दिन चाहन्छु नि, त्यो कुराको भ्याल्यु तपाईँहरूले अहिले बुझ्न सक्नुहुन्न, अहिले बुझ्न सक्नुहुन्न। त्यतिखेर मैले पनि बुझ्न नसकेको नै हो।